होइन। सो आज मात्र होइन, अब यहाँदेखि माथिसम्म कति दिन लाग्छ, हामी 2-3 घन्टा टाइम निकालेर खाने कार्यक्रम भइरहेको छ। आज हामी 4जना छौँ, हिजो 3जना थियो, आज 4जना, भोलि 5जना हुनु पर्यो। यो भिडियो पोस्ट चाहिँ अब डाइरेक्ट फेसबुकमा पनि हानिदिने हो, मलाई चाहिँ बालै भएन होइन, मलाई चाहिँ मतलबै लाग्दैन, किनकि थाहा छ नि त मलाई यो ठाउँ गाउँठाउँको मान्छे कतिको परिवर्तनशील छ भनेर। अनि खोइ त अरू मान्छेहरू नउडाउनु भएको नि।
अब थाहा पाएर आउँदैन त के गर्नु त, घरमा गएर उठाउनु
त्यो पनि हो, त्यो पनि हो।
हो कि होइन?
Welcome back to my new vlog. This is day 6. बिहानको 6, 6:30 भइसकेको छ। म चाहिँ यता जङ्गलतिर आएको, यहाँ मलाई बोलाएको थियो त्यही भएर आएको। सो यो बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ आमाम कस्तो दामी शीतल चिसो भइदियो। धेरै लामो समय पछि आएर होला जङ्गलको छेउमा कति चिसो। धरान जान्छ यो मान्छे टक्क जङ्गल होइन। आधी बाटो चाहिँ पिच छ, आधी बाटो चाहिँ पिच छैन। हाम्रो हर्क साम्पाङज्यूले अब कहिले बनाउनुहुन्छ उहाँको योजनामै छ। अनि खासमा चाहिँ यहाँ जङ्गल फडाने भनेर आएको म, बिहान त बोलाउनु भएको थियो अरे, तर कोही देख्दिनँ त म। के हो यो तरिका, यो त भएन नि त हो यस्तो तरिका त। अलिक सही तरिकाले चाहिँ योजना बढाउनु पर्ला जस्तो लागेको। के हान्नु रहेछ त अनि बाजे?
एक्लै त नि।
अनि खोइ त अरू मान्छेहरू नउडाउनु भएको नि।
अब थाहा पाएर आउँदैन त के गर्नु त, घरमा गएर उठाउनु
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
हो कि होइन? थाहा पाउँदैन हुँदैन।
अनि उहाँ अर्को चाहिँ माल यहाँ छ फेरि, यस्तो डेन्जर। के यसले मान्छे छिनाउने हो कि बोट बिरुवा हो? तरिका जङ्गल फाड्नलाई यत्रो चाहिन्छ हतियार।
जङ्गल फाड्ने हो।
आम्मामा, पुरै यो रुखै ढाल्ने विचार गर्नुभयो क्या हो?
हाल्दैन हो।
राइट। यो गाइस ल आजदेखि हिजोदेखि चाहिँ जङ्गल फडानी भइरहेको छ। यहाँ छेउछेउको हामीले जति पनि झारहरू छ फाड्ने काम भइरहेको रहेछ, बाजेहरूले फाडिरहनु भएको रहेछ। म चाहिँ आजबाट आएको। सो अनि म चाहिँ मान्छे सान्छे त कोही देख्दिनँ, हाम्रो विशालचोकको मान्छे, भलुवाचौरीको मान्छे चाहिँ के हो यार, यस्तो त भएन नि त तरिका। यसो आउनु पऱ्यो, फाडिदिनु पऱ्यो, अलिकति फराकिलो बनाइदिनु पऱ्यो, यसो अलिकति श्रमदान गरे जस्तो गर्नु पऱ्यो। यस्तो झ्या छेउछाउमा यस्तो घारीसारी भयो भने अलिक गाह्रो हुन्छ भन्ने अवस्थाले चाहिँ हामीले फाडेको। अनि हतियार देख्न सक्नुहुन्छ हामीसँग यस्तो डेन्जर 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 हतियारहरू छ। हतियार भएर पनि भएन, मान्छे हुनु पऱ्यो होइन। के फाड्दै तलतिर आउनु पर्ने? ल जे होस् भ्यू चाहिँ एकदम दामी छ। यो रोड फेरि एकदम भाइरल रोड हो कि, फेरि भाइरल बनाउने मान्छे पनि मै हो। अगाडि देख्नु सक्नुहुन्छ जङ्गलको राजा, जङ्गलको राजा यहाँ देख्न सक्नुहुन्छ गाइस। ओ हेलो सर, आमामा जङ्गल फाडिरहेछ।
अहिले।
पहिला जङ्गल काटेको, अहिले जङ्गललाई जङ्गल बचाउने काम हुँदैछ, यस्तो चल्छ। फाइनली हामीसँग मिस्टर सम्पे पनि आइसक्नु भएको छ हाम्रो भ्लगमा। अनि मेरो आजको डे चाहिँ जङ्गल फडानीबाट सुरु भइसकेको छ। अब यहाँदेखि हामी फाड्दै तलतिर जान्छौँ है त। हामी यहाँ अब छेउछेउको फाड्दै गइरहेछौँ यो घारी। अब यो के अरे निङ्गुरे होइन, अब निङ्गुरे फाड्दाखेरि फेरि यहाँ कसै कसैलाई गाह्रो पर्छ होला, अब गाह्रो पर्छ होला। अब के गर्नु, अब फाडिदिइहाल, फाड्नै पऱ्यो होइन, अब घारी त फाड्नै पऱ्यो होइन। सो आज मात्र होइन, अब यहाँदेखि माथिसम्म कति दिन लाग्छ, हामी 2-3 घन्टा टाइम निकालेर खाने कार्यक्रम भइरहेको छ। आज हामी 4जना छौँ, हिजो 3जना थियो, आज 4जना, भोलि 5जना हुनु पऱ्यो। यो भिडियो पोस्ट चाहिँ अब डाइरेक्ट फेसबुकमा पनि हानिदिने हो, मलाई चाहिँ बालै भएन होइन, मलाई चाहिँ मतलबै लाग्दैन, किनकि थाहा छ नि त मलाई यो ठाउँ गाउँठाउँको मान्छे कतिको परिवर्तनशील छ भनेर। अनि हाम्रो भलुवाचौरीदेखि माथि विशाल चोक हेरौँ न, मान्छेहरू सबैलाई थाहा हुनु पऱ्यो। थाहा नभएर नआएको हो भने पनि त अर्को कुरा हो, तर थाहा छ भने 1 घन्टा टाइम दिन आउनु पऱ्यो है त। त्यो ठुल्ठुलो गफ हानेर भएन क्या, त्यहाँ एकछिन दोकानमा भेला भएर गफ हानेर मात्र भएन। धेरै परिवर्तन नहोला योबाट, तर केही हदसम्म सहज हुन्छ जस्तो लाग्छ है मलाई यो घारीहरू फाड्दाखेरि। ल साथीभाइहरू, अहिले चाहिँ 1 घन्टा क्रस भइसकेको छ। अब चाहिँ हामी तल पुगिसकेको छौँ। तलबाट एकदम माथि, अब माथिबाट तल जान्छौँ फाड्दै फाड्दै। छेउछेउको जति पनि ठुल्ठुलो घारीहरू थियो हामीले फाडेर गइसक्यौँ। साइकल यहाँ माथि छ, अहिले चाहिँ हामी 4-5 जना मात्र छौँ। सो यो भिडियो देखेर अब जसलाई आउनु मन छ आउँदा हुन्छ। बिहान 7 बजीदेखि हो, 2 घन्टासम्म गर्ने अनि जाने हो। सो डेली यो चाहिँ डे 2 है जङ्गल फडानेको। धेरै भित्रसम्म फाड्ने होइन छेउछेउको घारीहरू, किनकि यात्रा गर्दाखेरि एकदम गाह्रो पर्छ नि त। यहीँबाट अब एम्बुलेन्सहरू, स्कुल बस अनि यात्राहरू गरिरहेको हुन्छ। धेरै एकदम बिजी रोड पनि हो। अब यो हाम्रो वराहक्षेत्रको यो जङ्गलको बाटो त आधी त रोड छ अनि आधी त धरान साइडको रोड छैन नि त। अब त्यो रोड भए त सबैलाई झन् कति सुविधा मिल्थ्यो होला, कति धेरै खुसी हुन्थ्यो होला जनताहरू। सो अब धरान साइडबाट पनि उनीहरूले आफ्नो तरिकाले सोचिरहेको होला। अब त्यो विषयमा पनि भिडियो बनाउनु चाहिँ बिस्तारै बिस्तारै सम्बन्धित ठाउँसम्म त्यो भिडियो पुगाउनु चाहिँ राम्रो। सो आजको डे चाहिँ यहीँबाट कम्प्लिट हुन्छ है। सो भोलि डे 3 हुन्छ। सो let's see जुन हुनु पऱ्यो।
घरमा
ब्युटिफुल फरेस्ट
लागेको होइन म्यासर खाइयो नि तिमीहरू त्यो चारेको दिन यहाँ
यिनीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
अनेक गर्छु नि त त्यो उयो गर्ने पनि कामी हो नि सेकेन्ड काम।
यो वाट्सअप। ल हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ, डे 2 को कार्यक्रम सकिसक्यो। सो आज चाहिँ हामी धेरै थिएनौँ, हिजो 3जना, आज 5जना, भोलि चाहिँ अलिक धेरै नै हुनुपर्छ। सबै घर जाने, खानसान खाने अनि के के आफ्नो पर्सनल काम चाहिँ गर्ने। So let's go. So finally हामी आमाम के साह्रो चर्को घाम लागेको। This is day 6 अनि हाम्रो बिहानको कार्यक्रम पनि समाप्त भइसकेको छ। भोलिबाट फेरि 7 एएमबाट सुरु हुन्छ। सबैजना जानुपर्ने हुन्छ होइन, यसो टक्कसँगले। अनि यो हाम्रो होइन आज पनि हिजो जस्तै राँगासान आइरहेछु। सो अनि एकछिन चाहिँ अब हामी मुभीहरू गर्ने हुन्छ बिहान सरकोमा बसेर। बिहान सरको नयाँ लुक्स पनि देखिसक्नुभयो तपाईँहरूले। आज यतै छेउमा रहेछ, ल ठिक छ। अब डाइरेक्ट बिहान सरको घरमा भेट हुनुपर्छ है त। के वाट्सएप के हो, के छ? ठिकै हामी सन्चै चट्ट लाएर होइन हामी आइसकेको छौँ बिन्तोषलाई भेट्नको लागि। एकदम सिरियस त छ भन्ने सुनिरहेको थिएँ मैले, अहिले त कस्तो छ। हेलो बिन्तु सर, हामी सन्चै छौँ।
कहिले भयो त्यो भिडियो?
कहिले जङ्गलको अघि बिहानको हो नि, म त निन्द्रामै म पनि खासमा निन्द्रामै थिएँ सरहरू
जङ्गल ठिकै
टक्कसँगले। अनि बाजे आउनुभएको थियो अनि बोलाउँदै जानुभएको थियो सबैजना। अनि म पनि एकछिन निन्द्रा मुखसुख धोएर गएको थिएँ। अब हाम्रो भोलि प्रोग्राम चाहिँ जाने होइन?
कहाँ माथि जानुपर्छ।
अँ जानु पऱ्यो है, जानु पऱ्यो सबैजना टक्कसँगले।
उठाए 10 बजी हुन्छ,
के छैन, उठ्नु पऱ्यो। म पनि त उठेँ हो, छिटै उठेँ हो।
उठाउनु आउनु पऱ्यो।
ल ठिक छ, यसको म उठाउन आउँछु बिहान त्यसलाई। ल ल त ल, अब डाइरेक्ट हामी भरे बल खेल्ने टाइम भेट गरौँ है त।
ल ए बस्ने चढ्ने हुन्छ हिजो त्यो आज जान्ने आयो।
टन्नै हुन्छ। टाढा ल केटा हो, हामी चाहिँ यो लागिमै एक्सर्साइज गर्न, कामसाम त केही छैन छैन छँदै छैन। अब के गर्नु, खेल्नु त पऱ्यो, खाना खाएपछि पचाउनु त पऱ्यो, फेरि बेलुका फेरि पेटमा पस्दैन। सो यसो एक्सर्साइज चाहिँ हान्नुपर्ने हुन्छ होइन। अब हामी फेरि बल खेल्न पनि यस्तो अल्छी भइसक्यौँ कि अब काममा पनि अल्छी।
उयो आएको हुन्छ नि मान्छे केटाहरू
म छु नि होइन, तँलाई केही म छु नि होइन, तँलाई उयो यति धेरै
गाला हेर्नु मेरो त लास्टमा भएछ।
दिन त फेरि नयाँ लुक छ, फेरि मान्छे ढल्ने भयो।
क्या फुच्चे देखिरहेको
तर कस्तो राम्रो क्लाउड देख्यो अगाडि त। ओहो
माथि होइन लाइट।
ल टक्कसँगले हामी चाहिँ अब बल खेल्नु जाँदैछौँ होइन। बल खेल्नुपर्ने हुन्छ, किनकि बल खेल्न भनेको हाम्रो इन्जिन यता भित्रको इन्जिनहरू अलिक बिग्रेला जस्तो अवस्था आएपछि अलिक स्वास्थ्य पनि खेलेर राख्नुपर्ने अवस्था छ। अब त्यही हो, अब डाइरेक्ट ग्राउन्डमा भेटौँ होइन। आज त धेरै नै रेकर्ड गरिसकेको छु, सकेँ जस्तो लाग्यो। भोलि बिहान 7 बजी चाहिँ भेट्नुपर्छ है त सबैजना।
ल है ल
ल भेट्नु पऱ्यो। तपाईँ पनि आउने हो कि भिडियोमा? आउने?
मुरा ग्याङ
मुरा ओ खेम्दाको मुरा। हाम्रो फेरि वाङचिङ ग्याङ छ नि, वाङचिङ ग्याङ। वाङचिङलाई प्रमोट हान्दैछु म चाहिँ होइन, हाम्रो चाहिँ वाङचिङ ग्याङ हो। सो बिस्तारै बिस्तारै वाङचिङ ग्याङलाई पनि प्रमोट गर्नुपर्छ अब
एउटा
है त। अब भरे भेटौँ डाइरेक्ट। आम्मामा, यसले बाटो छेकिदिएको अरे। मेरो साथीलाई चाहिँ रेकर्ड गरिस्, मलाई चाहिँ गर्दैनस् भनेर।
दिमाग होइन यो।
त्यही त, सबको डिमान्ड छ नि फेरि यहाँ।
त्यो भाइरल होला नि फेरि घरको रागा।
घरको रागा भाइरल भएपछि फेरि बेच्ने कुरै आउँदैन। सो त्यही हो, अब आज चाहिँ घामसाम पनि गरेको छ, बल खेल्न पनि यति लेट जान्छौँ कि अल्छी, 15-20 मिनट खेल्दा रात परिहाल्छ, आइहाल्यो। तर पसिन चाहिँ पकाउनु पर्ने हुन्छ। सो डाइरेक्ट ग्राउन्डमा भेटौँ।
तिम्रो त हाइट।
ग्राउन्डमा आइसकेको छौँ होइन, अब एकछिन खेल्नुपर्ने हुन्छ। आज त कोही पनि छैन। अब हामी एकछिन रनिङ गर्ने, त्यहाँदेखि फर्किहाल्ने हो। सेटअप उता हानेर